कोशी सुधार अभियानले नेपाल घरजग्गा आवास विकास महासंघका केन्द्रीय अध्यक्ष विष्णुप्रसाद घिमिरे ध्रुव र सचिव घनश्याम पोखरेललाई सम्मान गरेको छ। बिहिबार मोरङको कटहरी गाउँपालिका 5 स्थित गोपाल फन पार्कमा एक कार्यक्रमको आयोजना गर्दै कोशी सुधार अभियानका संयोजक अभिषेक गिरीले उनीहरूलाई सम्मान गरेका हुन्। सम्मानित भएपछि बोल्ने क्रममा महासंघका अध्यक्ष घिमिरेले कोशी सुधार अभियान गरिब तथा असहायहरूका लागि भगवानका रूपमा प्रकट भइरहेको भन्दै प्रशंसा गरे। प्रदेशभरि शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्न मात्र नभएर दीन दुखीहरूको सहयोगमा अहोरात्र खटिएको उनले स्मरण गराए।
कोशी सुधार अभियानले के के गर्छ भनेर मैले प्रत्यक्ष देखिरहेको छु। कति अस्पतालमा बिरामी परेका असहाय, पैसा नभएर उपचार नभएका र उपचार भएर पैसा तिर्न नसकेका हस्पिटलले पनि डिस्चार्ज नगरिकन त्यहीँ राखिरहेका हाम्रा यस्ता चाहिँ दुखी पीडित व्यक्तित्वहरूलाई यो कोशी सुधार अभियानका संयोजक र कोशी सुधारमा हिँड्नुहुने सम्पूर्ण साथीभाइहरूले उहाँहरूलाई उद्धार गरेको मैले धेरैचोटि देखेको छु। र कति बालबालिकाहरू, कति गरिब दुखीहरू पढ्न सक्ने तर उनीहरूको घर परिवार एकदम दुखी भएको कारणले चाहिँ फिस तिर्न पनि नसक्ने त्यस्ता व्यक्तित्वहरूलाई पनि हाम्रो यो कोशी सुधार अभियानका संयोजकले धेरै ठाउँ सहयोग गर्नुभएको छ।
यस्तै महासंघका सचिव पोखरेलले कोशी सुधार अभियानको गठन गरी अभिषेक गिरीले थालेको सुधारको अभियानलाई आफूहरूको साथ र सहयोग सदैव रहने सुनाए। यस्तो अभियान देशभरि नै चल्नुपर्ने बताउँदै उनले यस्तो महान कार्यको सधैँ सम्मान गर्ने पनि उल्लेख गरे।
जग्गा व्यवसाय अहिले चाहिँ भेन्टिलेटरमा पुगेको अवस्थामा देशभरि जग्गा व्यवसायीहरू एक हुनुपर्छ र जग्गा व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानमा हामी लागिरहँदा कोशी अभियान सुधार समिति गठन गरेर अभिषेकजीले दिनदुखीलाई सेवा गर्ने, अस्पतालमा भएका बिरामीहरूलाई सहयोग गर्नेदेखि लिएर विभिन्न जाडोमा न्यानो कपडा बाँड्ने, दिनदुखीहरूलाई सदैव माया गरेर एउटा आफ्नो संस्थाको पहिचान बनाएर यो ठाउँमा उहाँ लागिरहनु भएको छ। हाम्रो साथ सहयोग अभिषेकजी र हजुरहरूको टिमलाई सधैँ रहनेछ। हामी देशभरि यो तपाईँहरूको जस्तै अभियान अन्त पनि चलुन्, अन्त पनि हुन् र दिनदुखीहरूले सधैँ सहयोग पाउन् र आफूभन्दा कम भाग्यमानीलाई सहयोग गर्ने जुन तपाईँहरूले उद्देश्य राख्नु भएको छ, यो महान कार्यको हामी सधैँ सम्मान गर्छौँ।
यता गिरी फाउन्डेसनका अध्यक्ष अभिषेक गिरीले यस अभियान मार्फत गरिब, विपन्न तथा असहाय व्यक्तिहरूलाई समेटेर अगाडि बढिरहेको सुनाउँदै घरजग्गा व्यवसायीहरूको कठिनाइपनमा पनि साथ दिने प्रतिबद्धता जनाए।
आज घर जग्गा व्यवसायहरूलाई जहाँ जहाँ समस्या हुन्छ, हाम्रो मोरङमा होस् या एक नम्बर प्रदेशमा होस् या देशैभरि हाम्रो जस्तो टिम कमिटीहरूले चाहिँ यो संस्थालाई पनि सहयोग गर्नुपर्छ, साथमा लिएर हिँड्नुपर्छ। उहाँको साथ पनि हामीलाई चाहिन्छ। जसरी अघि नै भनिसक्नु भएको हुन्छ, कोशी सुधार अभियानलाई घर जग्गा व्यवसाय सङ्घको साथीहरूले पनि सपोर्ट साथ दिने भन्ने कुरा उहाँले बाचा गरिसक्नु भएको हुन्छ। त्यसै गरी नै हाम्रो तर्फबाट पनि, कोशी सुधार अभियानको तर्फबाट पनि र हाम्रो सम्पूर्ण साथीभाइहरूको तर्फबाट म उहाँलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो तर्फबाट उहाँलाई जहिले पनि सहयोग हुन्छ। हरेक ठाउँमा हातमालो गरेर हामीहरू हिँड्न तयार छौँ। यसरी नै हामीहरू अगाडि बढेर घर जग्गा व्यवसायलाई पनि सफल बनाउनुपर्छ र उहाँहरूको पनि साथबाट हाम्रो कोशी सुधार अभियान अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएको छौँ।
कार्यक्रममा घरजग्गा तथा आवास विकास महासंघ मकवानपुरका अध्यक्ष कमलराज मैनाली, नेपाली काङ्ग्रेस मकवानपुरका सचिव ईश्वर पाठक लगायत कोशी सुधार अभियानका सदस्यहरूको उपस्थिति रहेको थियो।